हामी श्रृङ्खलाबद्ध रूपमा एफिसीको पत्रबाट वचन सुन्दै आइरहेका छौँ, सिक्दै आइरहेका छौँ। आज पनि एफिसीकै पत्रबाट हामी हेर्दैछौँ एक अध्यायको 17 देखि 23 जो भाग 2 मा पर्छ, यो खण्डबाट हामी हेर्न जाँदैछौँ। हामी 18 पदलाई भ्यायौँ र 19 पददेखि लिएर 23 पदलाई हामी हेर्नेछौँ। भाग 2 मा हामीले हेर्नेछौँ, 19 पददेखि लिएर 23 पदलाई हेर्नेछौँ। तर हाम्रो एक अध्यायको 17 देखि 23 भाग 1 र एक अध्यायको 17 देखि 23 भाग 2 मै हामी राखेका छौँ। तर 19 पददेखि लिएर अगाडि हामी आजको वचनखण्डलाई हेर्न जाँदैछौँ। तपाईँलाई थाहा छ, सुरुमा परिचयमा हामीले हेरेका थियौँ एक अध्यायको 1 र 2 पदमा अभिवादनको विषयमा, अनि 1 देखि लिएर 14 पद चाहिँ ख्रिस्टमा परमेश्वरले दिनुभएका आत्मिक आशिषहरूको विषयमा हामीले सिक्यौँ। त्यसपछि हामी 15 पददेखि लिएर 16 पद धन्यवादको प्रार्थनालाई हेऱ्यौँ भनेदेखिलाई, अनि 17 देखि लिएर 23 पद अन्तर्विन्तीको प्रार्थना है, अन्तर्विन्तीको प्रार्थना हामीले हेर्दैछौँ, जसलाई हामी भाग 2, भाग 1 र भाग 2 मा हामीले विभाजन गरेका छौँ। र पावलले एफिसीको मण्डलीहरूको निम्ति अर्थात् एफिसीका विश्वासीहरूको निम्ति अन्तर्विन्तीको प्रार्थना गरेको पाउँदछौँ। 15 र 16 पद धन्यवादको प्रार्थना गरेको हामीले सिक्यौँ भनेदेखिलाई, अनि त्यसबाट अगाडि 17 पददेखि लिएर अगाडि चाहिँ हामीले पावलले त्यो विश्वासीहरूको निम्ति, एफिसीका विश्वासीहरूको निम्ति अर्थात् एफिसीको चर्चको निम्ति अन्तर्विन्तीको प्रार्थना गरेको हामी पाउँदछौँ। र आज हामी यही अन्तर्विन्तीको प्रार्थनालाई चाहिँ अगाडि बढाउनेछौँ। र तपाईँहरूले मसँग फेरि पढ्न सक्नुहुन्छ, 15 पदबाट नै तपाईँहरूले मसँग पढ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ है त। म 15 पदबाट पढ्नेछु। प्रभु येशूप्रति रहेको तिमीहरूको विश्वास र सबै सन्तहरूप्रति तिमीहरूको प्रेमको विषयमा मैले सुनेको कारणले नै मेरा प्रार्थनामा तिमीहरूलाई सम्झना गर्दै तिमीहरूका निम्ति धन्यवाद दिन म थामिनँ। 17 म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा देऊन्। म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। अनि हामी विश्वास गर्नेहरूका निम्ति उहाँको शक्तिको असीम महानता के हो सो तिमीहरू जान्न सक। त्यो शक्ति उहाँको महान सामर्थ्यको काम नै हो जो उहाँले ख्रीष्टमा पुरा गर्नुभयो, जब उहाँले ख्रीष्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो। सबै शासन र अधिकार र शक्ति र राज्यमाथि र यस युगको मात्र होइन तर आउने युगका पनि जति नाउँ छन् ती सबैमाथि उहाँलाई राख्नुभयो। र परमेश्वरले सबै कुरा उहाँको पाउमुनि राखिदिनु भयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो, जुन मण्डली उहाँको शरीर उहाँको पूर्णता हो र उहाँले नै सबै थोक परिपूर्ण पार्नुहुन्छ। यो परमेश्वरको वचन। तपाईँहरूले पहिलो कोरिन्थी 12 अध्यायको 12 पददेखि लिएर 27 पदमा हेर्नुहुन्छ भने पावलले कोरिन्थीको मण्डलीलाई पत्र लेखिरहँदा चाहिँ ख्रिस्टमा हामी एउटै शरीर हौँ, अर्थात् ख्रिस्टको शरीर हौँ, अङ्गहरू हौँ भन्ने कुरा बताएका हामी पाउँदछौँ। अनि ठ्याक्कै यही कुरा चाहिँ एफिसीको 1 अध्यायको 23 पदमा हामी पाउँदछौँ। पावलले 23 पदमा मण्डली उहाँको शरीर हो भनेर बताइरहेको हामी देख्दछौँ। र पावल झेलखानमा छ र पावलले चाहिँ एफिसीका विश्वासीहरूको निम्ति प्रार्थना गरिरहेको छ। मलाई लाग्छ कि पावल एफिसीका विश्वासीहरूको निम्ति प्रार्थना गर्नु एउटा गहिराई सत्यताले पावल यो कुरामा नि डुबेको थियो कि हामी मण्डली ख्रिस्टको शरीर हौँ, हामी मण्डली उहाँका अङ्गहरू हौँ, उहाँ हाम्रो शिर हुनुहुन्छ र हामी उहाँका शरीरभित्र गाभिएका छौँ, अर्थात् हामी एउटा शरीरमा छौँ र त्यो शरीर अर्थात् ख्रिस्टको मण्डली भएको नाताले म पावल यी एफिसीका विश्वासीहरूको निम्ति पनि प्रार्थना गर्नुपर्दछ भन्ने कुरा पावलले यो कुरा पनि बुझेको मलाई स्पष्ट रूपमा यो कुरा म यस कुरामा चाहिँ म एकदम स्पष्ट रूपमा आफैलाई पनि एकदम यो कुरामा दाबी राख्दछु कि पावलले निश्चित रूपमा मण्डलीको निम्ति प्रार्थना गर्नुको एउटा तात्पर्य, मण्डलीको निम्ति प्रार्थना गर्नुको गहिराई यो पनि हो कि हामी एउटै ख्रीष्टका अङ्गहरू हौँ, हामी मण्डली उहाँको शरीर हौँ। अनि यसै कारणले पावलले 17 पदमा म प्रार्थना गरिरहन्छु भन्ने कुरालाई बताइरहेको छ। अनि पावलले मण्डलीको निम्ति प्रार्थना गरेको हामी पाउँदछौँ। आज प्रिय हो, तपाईँ र हामी ख्रीष्टको शरीर, उहाँको अङ्गहरू अर्थात् मण्डली हामी हौँ। के हामी एक अर्काको निम्ति प्रार्थना गरिरहन्छौँ त? धेरैचोटि हामी प्रार्थना गर्न चुकिरहेका हुन्छौँ। कुनै विषयवस्तु आउने बेलामा मात्र हामी प्रार्थना गरिरहन्छौँ। तर यहाँ पावलले चाहिँ 17 पदमा भनेको छ निरन्तर प्रार्थना गरिरहन्छु, अर्थात् यो गरिरहन्छुले चाहिँ निरन्तरता देखाइरहेको छ। र जुन कुरालाई चाहिँ हामीले भाग 1 भाग 2 गर्दै हामीले हेरिरहेका छौँ र भाग 2 मा हामीले यो कुरा पाउँदछौँ कि पावलको अन्तर्विन्तीको प्रार्थनालाई हामी देख्न सक्दछौँ। यसै कारणले चाहिँ हाम्रो मूल सार पहिल्यै गएको हप्ताबाट हामीले हेर्न सक्छौँ र लिन सक्छौँ कि हाम्रो आजको वचनको पनि मुख्य मूल सार अथवा मुख्य विषय यही नै हो कि हामी अरू विश्वासीहरूको निम्ति निरन्तर प्रार्थना गरिरहौँ, अर्थात् अरू विश्वासीहरूको लागि निरन्तर प्रार्थना गर्नुहोस्। र दुईवटा प्रश्नहरूबाट हामीले यो सत्यतालाई अगाडि बढाइरहेका थियौँ। र पहिलो कुरा के विषयमा प्रार्थना गर्ने र दोस्रो विषय के उद्देश्यको लागि प्रार्थना गर्ने विषयमा हामीले हेर्दै आइरहेका छौँ। अनि पहिलो के विषयमा प्रार्थना गर्ने भन्दाखेरि चाहिँ गएको हप्तामा हामीले सुनिसकेका छौँ कि उहाँको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा देऊन्, ज्ञानमा बुद्धि र प्रकाशको आत्मा देऊन् भनेर यो विषयमा प्रार्थना गर्नु, यो विषयमा प्रार्थना गरौँ भन्ने कुरा हामीले सिकेका थियौँ भने अर्को दुईवटा उद्देश्य पनि गएको हप्ता हामीले हेरेका थियौँ। के विषयमा अथवा के उद्देश्यको लागि प्रार्थना गर्ने त भन्दाखेरि चाहिँ पहिलो कुरा बोलाउनु भएको आशालाई जान्न सकौँ भनेर प्रार्थना गर्ने र दोस्रो कुरा उत्तराधिकारको सम्पत्ति जान्न सकौँ भनेर यो उद्देश्यको निम्ति प्रार्थना गर्ने भन्ने कुरा हामीले हेरेका थियौँ भने आजको वचनखण्ड तेस्रो उद्देश्यलाई हामी हेर्नेछौँ कि परमेश्वरको शक्तिको असीम महानता जान्न सकौँ भनेर प्रार्थना गर्ने। यो उद्देश्यको निम्ति हामी मण्डलीले प्रार्थना गर्ने। कसको निम्ति? विश्वासीहरूको निम्ति, हैन? हामी मण्डलीहरूको निम्ति प्रार्थना गर्ने अथवा विश्वासीहरूको निम्ति प्रार्थना गर्ने। के उद्देश्यको निम्ति भने तेस्रो कुरा हामी हेर्दैछौँ गमा परमेश्वरको शक्तिको असीम महानता जान्न सकौँ भनेर प्रार्थना गर्ने। अनि यहाँ पावलले यही कुरा बताउँदै हामी बताएको हामी पाउँदछौँ 19 पदमा, अनि हामी विश्वास गर्नेहरूको निम्ति उहाँको शक्तिको असीम महानता के हो सो तिमीहरूले जान्न सक। उहाँको शक्तिको असीम महानता के हो सो तिमीहरूले जान्न सक। अनि त्यो शक्ति कसरी उहाँले ख्रीष्टमा प्रदर्शन गर्नुभयो, त्यो उहाँको असीम महानताको शक्ति परमेश्वरले कसरी ख्रीष्टमा प्रदर्शन गर्नुभयो अर्थात् प्रकट गर्नुभयो अर्थात् देखाउनु भयो भन्ने कुरा हामीले अझै यसलाई चाहिँ खण्डीकरण गर्दा चाहिँ तीनवटा कुरा हामी हेर्न सक्छौँ। पहिलो कुरा ख्रीष्टको पुनरुत्थानद्वारा उहाँले आफ्नो शक्तिको असीम महानता ख्रीष्टमा प्रदर्शन गर्नुभयो। दोस्रो कुरा ख्रीष्टको स्वर्गारोहणद्वारा परमेश्वरले उहाँको शक्तिको असीम महानता ख्रीष्टमा प्रदर्शन गर्नुभयो। र तेस्रो कुरा ख्रीष्टको शासन या अख्तियारद्वारा परमेश्वरले उहाँको शक्तिको असीम महानता ख्रीष्टमा प्रदर्शन गर्नुभयो। यो तीनवटा कुरालाई हामी फेरि हेर्न जाँदैछौँ। 19 पदमा, अनि हामी विश्वास गर्नेहरूका निम्ति उहाँको शक्तिको असीम महानता के हो सो तिमीहरू जान्न सक। अब त्यो शक्ति के हो त? अनि त्यो शक्ति उहाँको महान सामर्थ्यको काम नै हो। त्यो उहाँको सामर्थ्यको काम यो हो भनेर अब पावलले चाहिँ त्यसको व्याख्या गर्दैछ, वर्णन गर्दैछ, बताउँदैछ एफिसीका विश्वासीलाई। हेर उहाँको शक्तिको महानता, उहाँको शक्ति यसरी प्रदर्शन उहाँले गर्नुभएको छ, उहाँको महान सामर्थ्य काम यो नै हो, यी कुरा नै हुन् भनेर बताउँदैछ, जो 20 पदमा हामी पाउँदछौँ। त्यो पहिलो कुरा के हो कि पहिलो कुरा ख्रीष्टको पुनरुत्थानको कुरा। पावलले यो कुरा बताउँदैछ जो उहाँले ख्रीष्टमा पुरा गर्नुभयो, त्यो शक्ति परमेश्वरले ख्रीष्टमा पुरा गर्नुभयो कि उहाँले ख्रीष्टलाई मरेकाबाट जीवित पार्नुभयो। पहिलो कुरा त्यो उहाँको शक्तिको असीम महानता के हो त भन्दाखेरि चाहिँ ख्रीष्टको पुनरुत्थानद्वारा, ख्रीष्टको पुनरुत्थानद्वारा हामी देख्न सक्छौँ। अनि यहाँ पावलले एफिसीका विश्वासीहरूको निम्ति यो अन्तर्विन्तीको प्रार्थना गरिरहेको छ कि यो कुरा एफिसीका विश्वासीहरूले जान्न सकुन्। यो उद्देश्य परमेश्वरले राख्नुभएको यो उद्देश्य, यो इच्छा यी विश्वासीहरूले जान्न सकुन्। परमेश्वरको शक्ति उहाँले कसरी प्रदर्शन गर्नुभएको छ र उहाँको शक्ति कहाँ देखिएको छ, ख्रीष्टमा कसरी देखिएको छ भन्दाखेरि उहाँको शक्ति चाहिँ पुनरुत्थानद्वारा। निश्चित रूपमा हामी देख्दछौँ कि येशू ख्रीष्ट पापीहरूको निम्ति मर्नुभयो। के तपाईँ विश्वास गर्नुहुन्छ येशू ख्रीष्ट पापीहरूको निम्ति कालवरी क्रुसमा मर्नुभयो? के तपाईँ विश्वास गर्नुहुन्छ? बाइबल स्पष्ट रूपमा हामीलाई बताउँदछ कि ख्रीष्ट पापीहरूको निम्ति कालवरी क्रुसमा मर्नुभयो। त्यति मात्र होइन कि उहाँ फेरि तेस्रो दिनमा चिहानबाट उहाँ बौरी उठ्नुभयो, अर्थात् उहाँ पुनरुत्थान हुनुभयो। बौरी उठ्नु र पुनरुत्थान भन्नु एउटै कुरा हो। उहाँ के हुनुभयो भन्दाखेरि चाहिँ पुनरुत्थान हुनुभयो, बौरी उठ्नुभयो। यो कहाँ लेखिएको छ? यो कसरी बताइएको छ? यो बारम्बार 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 येशूको मृत्युको विषयमा, येशूको पुनरुत्थानको विषयमा, येशूको स्वर्गारोहणको विषयमा अथवा उहाँ उचालिनु भएको विषयमा हामी पटक पटक हेरिरहेका छौँ। तर पनि म फेरि तपाईँहरूलाई येशू कब्रबाट अथवा चिहानबाट उहाँ जीवित भई उठ्नु भएको हो भन्ने कुराको बाइबलबाट फेरि तपाईँहरूलाई यथेष्ट प्रमाण दिन चाहन्छु। तपाईँले मर्कुसको लुकाको पुस्तक निकाल्नुहोस् त, अरू पुस्तकमा पनि पाउँछौँ। लुकाको पुस्तकमा मसँग तपाईँहरू आउन सक्नुहुन्छ। लुकाको पुस्तक 24 पददेखि 24 अध्यायको 1 पददेखि लिएर 6 पद। लुकाको पुस्तक 24 अध्यायको 1 पददेखि लिएर 6 पद। हप्ताको पहिलो दिन बिहान सखेरै ती स्त्रीहरू तयार गरेका सुगन्धित द्रव्य लिएर तिनीहरू चिहानमा आए। तिनीहरूले ढुङ्गा चिहानबाट हटाएको भेटाए, तर भित्र पस्दा तिनीहरूले प्रभु येशूको शरीर पाएनन्। जब तिनीहरू यस विषयमा अलमल्ल परिरहेका थिए, तब चहकिलो पोसाक पहिरेको दुई पुरुषहरू अथवा यो दुई पुरुषहरू स्वर्गदूतहरू तिनीहरूका छेउमा खडा भए। तिनीहरू भयभीत भए अनि जमिनतिर शिर झुकाए। तर ती दुई पुरुषले भने, तिमीहरू जीवित व्यक्तिलाई मृतकहरूको बीचमा किन खोज्छौ? उहाँ यहाँ हुनुहुन्न, तर जीवित भई उठ्नु भएको छ। 5 पद र 6 पदमा हेर्नुहोस् त, यो दुई पुरुषले के भनिरहेको हामी यहाँ पाउँदछौँ। तिमीहरू जीवित व्यक्तिलाई मृतकहरूको बीचमा किन खोज्छौ? जीवित अर्थात् यो कुराले के बताउँदैछ भन्दाखेरि चाहिँ यहाँ स्पष्ट रूपमा पाउँछौँ, लुकाले यो कुरालाई चाहिँ यो घटनालाई उद्धृत गरेको छ कि ख्रीष्ट मृतकबाट उहाँ जीवित हुनुभएको छ अनि त्यो चिहानबाट उहाँ जी उठ्नु भएको छ। हाम्रो प्रभु येशू ख्रीष्ट उहाँ पापीहरूको निम्ति मात्र मर्नु भएन, तर उहाँ चाहिँ फेरि के हुनुभयो? जीवित हुनुभयो। यो चाहिँ सुसमाचारको सत्यता हो, यो चाहिँ सुसमाचारको गहनता हो, यो चाहिँ सुसमाचारको महानता हो। यदि ख्रीष्ट पापीहरूको निम्ति मर्नु मात्र भएको भए, त्यो त्यतिमै सीमित भएको भए हाम्रो आशा वास्तवमा आशा हुने थिएन, हाम्रो आशा चाहिँ निराशामा परिणत हुन्थ्यो। अनि त्यो सुसमाचार चाहिँ वास्तवमा चाहिँ सुसमाचार हुने थिएन। तर सुसमाचारले तब पूर्णता पाउँदछ केवल ख्रीष्ट मर्नु मात्र भएन, उहाँ फेरि मृतबाट उहाँ तेस्रो दिनमा उहाँ जीवित हुनुभयो भन्ने यथेष्ट प्रमाण चाहिँ हाम्रो निम्ति चाहिँ आशाको कुरा हो, हाम्रो निम्ति उत्साहको कुरा हो। र यही कुरा चाहिँ पावलले एफिसीका विश्वासीहरूलाई चाहिँ सुनाउँदैछ, अथवा एफिसीका विश्वासीहरूको निम्ति प्रार्थना गरिरहेको हामी पाउँदछौँ कि ख्रीष्ट मरेकाहरूबाट जीवित हुनुभयो। अनि परमेश्वरले आफ्नो शक्ति ख्रीष्टमा यसरी प्रदर्शन गर्नुभयो कि ख्रीष्ट मरेकाबाट जीवित हुनुभयो। अन्त तेस्रो दिनमा उहाँ जिन्दा उठ्नुभयो र उहाँ चिहानमा उहाँ भेटिनु भएन। तेस्रो दिनमा उहाँ जीवित हुनुभयो। अनि यो शक्ति चाहिँ उहाँले ख्रीष्टमा प्रदर्शन गर्नुभएको छ। यो शक्ति चाहिँ उहाँले ख्रीष्टमा प्रदर्शन गर्नुभएको छ। अनि यसरी चाहिँ पावलले एफिसीका विश्वासीहरूको निम्ति प्रार्थना गरिरहेको छ कि एफिसीका विश्वासीहरूले परमेश्वरको शक्ति कसरी ख्रीष्टमा उहाँले प्रदर्शन गर्नुभएछ, देखाउनु भएको छ कि यी मानिसहरूले चाहिँ ख्रीष्ट वास्तवमै चाहिँ मर्नु मात्र भएन, उहाँ फेरि चाहिँ जीवित भई उठ्नु भएको छ भन्ने कुरा यिनीहरूले अझै त्यस कुरामा चाहिँ उनीहरू त्यो उद्देश्य, परमेश्वरको उद्देश्यलाई अझै जान्न सकुन्। यसको मतलब उनीहरूले जान्दै जानेको थिएन भनेको होइन। उनीहरूले चाहिँ येशूमा विश्वास गरेका थिए, ख्रीष्ट येशूमा विश्वास गरेका थिए, उनीहरू क्रिस्चियन भएका थिए, उनीहरू उद्धार मुक्ति पाएका थिए। तर पनि ती विश्वासीको निरन्तर प्रार्थना गरिरहेको पाउँदछौँ कि परमेश्वरले कसरी आफ्नो शक्ति चाहिँ उहाँले प्रदर्शन गर्नुभएको छ भन्ने कुरा अझै त्यस कुरामा उनीहरूले मनन गर्न सकुन्, अझै त्यो कुराहरू, त्यो उद्देश्यलाई उनीहरूले बुझ्दै जान सकुन् भनिकन निरन्तर निरन्तर प्रार्थना गरिरहेको छ। प्रिय, क्रिस्चियन जीवन भनेको एकचोटि चाहिँ विश्वास र एकचोटि सुसमाचारमा विश्वास अर्थात् एकचोटि पश्चाताप र एकचोटि सुसमाचार विश्वास गरेपछि भइगयो पुग्यो भन्ने होइन। क्रिस्चियन जीवन चाहिँ जब जुन दिन उसले विश्वास गर्यो, जुन दिन उसले पश्चाताप गर्यो, उसको पश्चातापको निरन्तरता बढ्दै जाने हो, उसको विश्वासको निरन्तरता बढ्दै जाने हो। त्यसै कारणले चाहिँ पावलले एफिसीका विश्वासीहरूको निम्ति प्रार्थना गरिरहेको छ, अन्तर्विन्तीको प्रार्थना गरिरहेको छ कि यो शक्ति चाहिँ यी विश्वासीहरूले जान्न सकुन् भनेर। अनि ख्रीष्टमा परमेश्वरले आफ्नो शक्तिलाई प्रदर्शन गर्नुभयो कि उहाँ ख्रीष्ट चाहिँ मरेकाबाट जीवित पारिनुभयो। ख्रीष्ट चाहिँ मरेकाबाट जीवित पारिनुभयो। एफिसीका विश्वासीहरूको पृष्ठभूमिलाई हामी हेर्छौँ भने एफिसीका विश्वासीहरू रोमी शासकको कठोर शासन र शक्तिको समयकालीनमा उनीहरू जिरहेका थिए। त्यो एउटा ठुलो सहर थियो। त्यति मात्र होइन, त्यो एफिसीको ठुलो सहरमा डायना अर्थात् आर्टेमिस देवताको भयङ्कर मन्दिर पनि थियो। अनि यो एक मूर्ति पूजकको एउटा सहर पनि थियो। अनि यो आर्टेमिस देवताको त्यो मन्दिर निकै भयानक ठुलो थियो र यस्तो शक्ति अर्थात् यस्तो शक्ति एउटा यस्तो शक्तिको प्रदर्शन उनीहरूले देखिरहेको थियो। अनि त्यो समयकालीनमा, त्यो अवस्थामा एफिसीका विश्वासीहरू जिरहेको अवस्थामा पावलले प्रार्थना गरिरहेको छ, यो आर्टेमिस देवता अर्थात् देवीको यो मन्दिर, यो मूर्ति, यो मन्दिर एकदम भयानक र एकदम ठुलो लागेको छ र यसको शक्ति कति ठुलो छ भन्ने जस्तो लाग्ला, तर प्रिय होइन, योभन्दा शक्तिशाली परमेश्वरको शक्ति छ, जुन परमेश्वरले ख्रीष्टमा आफ्नो प्रदर्शन गर्नुभयो कि ख्रीष्ट मरेकाबाट उहाँले जीवित पार्नुभयो, कि उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ। र यो शक्तिलाई चाहिँ त्यो आर्टेमिस देवताको मन्दिरको, त्यो आर्टेमिस देवीको त्यो शक्तिभन्दा पनि महान शक्ति परमेश्वरमा छ र त्यो महान शक्ति चाहिँ परमेश्वरले ख्रीष्टमा उहाँले प्रदर्शन गर्नुभएको छ भन्ने कुराबाट यो कुरा चाहिँ एफिसीका विश्वासीहरूले पत्रद्वारा पावलले देखाउँदै हुनुहुन्छ र यो अन्तर्विन्तीको प्रार्थना पावलले तिनीहरूको निम्ति गरेको हामी पाउँदछौँ। निश्चित रूपमा यो प्रार्थना जब एफिसीका विश्वासीले सुनिरहेका थिए र उनीहरूको हृदयलाई चाहिँ प्रज्वलित बनाइरहेका थिए, साँच्चै नै हाम्रो परमेश्वर, हाम्रो ख्रीष्ट मरेकाबाट उहाँ जीवित हुनुभएको छ कि परमेश्वर कति शक्तिशाली हुनुहुन्छ, उहाँको शक्तिको महानता कस्तो अचम्मको छ कि उहाँले मरेका ख्रीष्टलाई पनि उहाँले जीवित पार्नुभयो र उहाँ जिउँदो प्रभु हुनुहुन्छ भन्ने कुरा उनीहरूले जाने। अनि जब यो सुसमाचारलाई जब विश्वासीहरूले सुन्दै थिए, उनीहरूको हृदयलाई प्रज्वलित बनाइरहेको थियो, उत्साहित बनाइरहेको थियो। अनि यो चाहिँ सुसमाचार चाहिँ हामीले हेर्छौँ भने चाहिँ 10 पद 9 पदमा हामीले हेरेका थियौँ, त्यो रहस्यको विषयमा हामीले हेरेका थियौँ 9 पदमा, किनकि सम्पूर्ण बुद्धि र आन्तरिक समझ ख्रीष्टमा राख्नुभएको उद्देश्य अनुसार उहाँले आफ्नो इच्छाको रहस्य हामीलाई जान्न दिनुभएको। अनि यो रहस्य चाहिँ यहाँ पनि प्रकट गरिएको छ। यही रहस्यको बारेमा अझै पावलले चाहिँ त्यसलाई चाहिँ तन्काइरहेको छ, विस्तृत रूपमा बताइरहेको छ। यो रहस्य चाहिँ उहाँको सुसमाचार हो, परमेश्वरले आफूलाई प्रकट गर्ने कुरा रहस्य। र त्यति मात्र होइन, उहाँले आफ्नो मानिसहरूको निम्ति क्रुसमा मर्नु भएको कुरा र फेरि मृत मात्र हुनु भएन, तेस्रो दिनमा उहाँ जीवित हुनुभएको त्यो रहस्यको कुरालाई चाहिँ सुसमाचारमा प्रकट गरिएको छ। र यो यसरी चाहिँ उहाँले आफ्नो सुसमाचारमा परमेश्वरले आफ्नो शक्ति प्रदर्शन गर्नुभएको छ भन्ने कुरा पावलले प्रार्थनामा उजागर गरेको हामी पाउँदछौँ। यो अन्तर्विन्ती गर्दैछ कि एफिसीका विश्वासी यो कुरामा वृद्धि हुँदै जान सक्छ। र निश्चित रूपमा आज तपाईँ र मेरो निम्ति यो उत्साहको कारण हो कि ख्रीष्ट हाम्रो प्रभु मरेको मरै हुनुभएको भए हाम्रो विश्वास चाहिँ व्यर्थ हुने थियो। यदि प्रभु मरेकै मरेको हुनुभएको भए हाम्रो विश्वास व्यर्थ हुने थियो। तर त्यो शक्तिको प्रदर्शन प्रिय, त्यो शक्तिको प्रदर्शन परमेश्वरले चाहिँ ख्रीष्टमा गर्नुभएको छ, किनकि उहाँले त्यो पाप र मृत्युमाथि उहाँ विजयी हुनुभएको छ। त्यो पाप र मृत्युमाथि उहाँ विजयी हुनुभएको छ। र आज ख्रीष्टमा विश्वास गर्नेहरूलाई पनि त्यो पापबाट हामीलाई छुटकारा गर्नुभएको छ, मृत्युमाथि उहाँले विजय पार्नुभएको छ। पहिला हामी पापमा मरेका मानिसहरू थियौँ, जसरी हामीले एफिसी 2 अध्यायमा हामी पाउँदछौँ, तिमीहरू आफ्नो अपराध र पापद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। पहिला ख्रीष्टमा आउनुभन्दा अगाडि, हामी जीवित पारिनुभन्दा अगाडि वास्तवमा हाम्रो अवस्था के थियो? पापमा मरेका थियौँ। तर ख्रीष्ट पापीहरूको निम्ति मर्नुभयो र उहाँ फेरि बौरी उठ्नुभयो। यसको मानेमा के हो भन्दाखेरि चाहिँ ख्रीष्ट येशू चाहिँ पाप र मृत्युमाथि उहाँ विजय हुनुभयो, पाप र मृत्युमाथि विजय हुनुभयो। र हामी जतिजनाले उहाँमा विश्वास गरेका छौँ, हामीले नयाँ जीवन पाएका छौँ र त्यो जीवन चाहिँ हामीले ख्रीष्टमा पाएका छौँ। र त्यो जीवन पाप र मृत्युबाट त्यो हाम्रो विजय चाहिँ ख्रीष्टमा सम्भव भएको छ। कसरी भएको छ भने चाहिँ पुनरुत्थानद्वारा भएको हामी पाउँदछौँ। यसै कारणले पावलले कोरिन्थीको 15 अध्यायमा अझै स्पष्टसँग चाहिँ उजागर गरेको हामी पाउँदछौँ। 15 अध्यायमा तपाईँहरूले मसँग खोल्नुहोस्, म सरसर्ती पढ्नेछु, तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ। कोरिन्थीको 15 अध्याय 12 पददेखि लिएर 22 पदमा पढ्नेछु। यसै लेखिएको छ, मृतकहरूबाट ख्रीष्ट पुनरुत्थान हुनुभयो भनी प्रचार गरिन्छ भने कसरी तिमीहरू मध्ये कसै कसैले मृतकको पुनरुत्थान हुँदैन भनी भन्न सक्छौ? 13 पद, तर यदि मृतकको पुनरुत्थान हुँदैन भने त ख्रीष्ट पनि मृतकबाट पुनर्जीवित पारिनु भएको होइन। यदि ख्रीष्ट मृतकबाट पुनर्जीवित पारिनु भएको होइन भने त हाम्रो प्रचार व्यर्थ हुन्छ र तिमीहरूको विश्वास पनि व्यर्थ हुन्छ। त्यसभन्दा बढी हामी परमेश्वरको बारे झुटा साक्षीहरू ठहरिन्छौँ, किनकि उहाँले ख्रीष्टलाई मृतकबाट पुनर्जीवित पार्नुभयो भने हामीले परमेश्वरको बारेमा गवाही दिएका छौँ। तर साँच्चै मृतकको पुनरुत्थान हुँदैन भने उहाँले ख्रीष्टलाई पुनर्जीवित पार्नु भएन। किनकि यदि मृतकहरूको पुनरुत्थान नहुने भए त ख्रीष्ट पनि मृतकबाट जीवित पारिनु भएन। ख्रीष्ट पुनर्जीवित पारिनु भएन भने तिमीहरूको विश्वास व्यर्थ छ र तिमीहरू अझसम्म आफ्नो पापमै नै छौ। 18 पद, तब त ख्रीष्टमा सुतिगएकाहरू पनि नष्ट भएका छन्। यदि यस जीवनको लागि मात्र ख्रीष्टमा हामीले आशा राखेका हौँ भने हामी सबै मानिसहरूभन्दा बढी दयनीय हुन्छौँ। वास्तवमा ख्रीष्ट मृतकबाट जीवित हुनुभएको छ। सुती जानेहरू मध्येमा उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ, किनकि जसरी मानिसबाट मृत्यु आयो त्यसरी नै मृतकहरूको पुनरुत्थान पनि मानिसबाट नै आयो। किनकि जसरी आदममा नै सबै मर्दछन् त्यसै गरी ख्रीष्टमा सबै जीवित पारिनेछन्। आमेन। त्यसकारणले ख्रीष्ट मृतकबाट पुनरुत्थान हुनुभएकाले चाहिँ हामी ख्रीष्टमा विश्वास गर्नेहरू हामी पनि पुनरुत्थान भएका छौँ आत्मिक रूपमा, र एक दिन हामी महिमित शरीरमा चाहिँ निश्चित रूपमा पुनरुत्थान हुनेछौँ। प्रिय विश्वासीहरू, तपाईँहरूलाई कहिलेकाहीँ यस्तो लाग्न सक्छ कि यत्रो समाज, यो देवी देवता पुज्ने अथवा यत्रो भगवान मान्ने बीचमा तपाईँहरू बसिरहँदा तपाईँलाई लाग्न सक्ला कि ओहो, यत्रो सबैले त धेरैजनाले यही परमेश्वर, यही भगवानलाई मानिरहेका छन्, यही देवी देवतालाई पूजा गरिरहेका छन्, खोइ हामी मऱ्यो भने पुनरुत्थान हुन्छ कि हुँदैन? त्यस्तो मनमा आउन पनि सक्ला। यस्तो समाजमा जिइरहँदा तन्त्र मन्त्र गर्ने, मूर्ति पूजा गर्ने, मन्दिर धाउने धेरै मानिसहरू हाम्रो समाजमा हामी पाउँदछौँ र सबै मान्छेहरू त्यतैपट्टि लागिरहँदा, अधिकांश धेरै मान्छे त्यतैपट्टि लाग्दा तपाईँलाई लाग्न हामी त थोरैजना छौँ, खोइ यो हो कि होइन, हामी पुनरुत्थान हुन सक्छौँ कि सक्दैनौँ भन्ने त्यस्तो प्रकारको निराशा पनि तपाईँहरूको बिचमा आउन सक्ला। तर बिल्कुल तपाईँहरू कदाचित निराश नहुनुहोस्, बिल्कुल तपाईँ निराश नहुनुहोस्। ख्रीष्ट मरेकाबाट उहाँ जीवित पारिनुभयो। परमेश्वरले आफ्नो शक्ति प्रदर्शन गर्नुभयो। परमेश्वरले आफ्नो शक्ति प्रदर्शन गर्नुभयो कि उहाँ मृतबाट जी उठ्नु भएको छ भने हामी पनि ख्रीष्टमा विश्वास गर्नेहरू हामी एक दिन महिमित शरीरमा पुनरुत्थान हुनेछौँ। प्रभुसँग हामी हुनेछौँ, हाम्रो पुनरुत्थान उहाँमा हुनेछ। त्यसकारण चाहिँ बिल्कुलै चाहिँ तपाईँहरू चिन्ता न, किनभने ख्रीष्ट जो मण्डलीको शिर हुनुहुन्छ, जो ख्रीष्ट हाम्रो मूल हुनुहुन्छ, उहाँ स्वयं हाम्रो निम्ति चाहिँ उहाँ पुनरुत्थान हुनुभयो र हामी उहाँमा जोडिएकाहरू, हामी उहाँमा भएकाहरू, उहाँमा विश्वास गरेकाहरू हामी पनि पुनरुत्थान हुनेछौँ। बिल्कुल शङ्का नगर्नुहोस् कि यो समाजमा बसिरहँदा, थुप्रै देवी देवता मान्ने मानिसहरूको बिचमा रहँदा तपाईँहरूलाई कता कतै सानो शङ्काहरू, कता कतै त्यस्तो मनहरू आउन सक्ला, तर बिल्कुलै ढल्पनुहोस्। परमेश्वरको सत्य वचनमा यो कुरामा चाहिँ तपाईँहरू थामिरहनु कि परमेश्वरले आफ्नो शक्ति यसरी प्रदर्शन गर्नुभएको कि ख्रीष्ट उहाँ बौरी उठ्नुभयो र हामी विश्वास गर्नेहरू पनि बौरी उठ्नेछौँ। तपाईँको विश्वासमा भएका विश्वासी परिवारहरू प्रभुमा सुतिसक्नु भएको छ, तर तपाईँलाई लाग्न सक्ला, कता कतै मनमा चिसो शङ्का लाग्न सक्छ कि मेरो विश्वासमा प्रभुमा सुत्नुभएका मेरो फल्ना अर्थात् मेरो फल्ना के ऊ पुनरुत्थान हुनेछ त? तपाईँहरू शङ्का नगर्नुहोस्। अनि यो वचनलाई हेर्नुहोस् कि उहाँ मरेकाबाट जीवित पारिनु भएको प्रभु हुनुहुन्छ भने हाम्रो प्रियजनहरू जो ख्रीष्टमा सुतिगएका छन्, निश्चित रूपमा प्रभुको आगमनमा उनीहरू महिमित पुनरुत्थानको शरीरमा उठाइ लगिनुहुन्छ, किनभने ख्रीष्ट पुनरुत्थान हुनुभएको छ। त्यसकारण बिल्कुल यसमा पनि कदाचित चिसो मन नगर्नुहोस्, कदाचित मन सानो नगर्नुहोस्, कतै मन ढलपन नगर्नुहोस्। निश्चित रूपमा ख्रीष्टमा विश्वास गरेका हाम्रो प्रियजनहरू चाहिँ प्रभुको दिनमा उनीहरू पुनरुत्थान हुनेछन्। अर्को कुरा, आज यो भवनमा कतिजना विश्वास अझै गर्नुभएको छैन होला। तपाईँ विश्वास नगर्नेहरूलाई म तपाईँहरूलाई भन्न चाहन्छु, परमेश्वरको शक्तिलाई तपाईँले जान्नुहोस् र स्वीकार गर्नुहोस् कि साँच्चै नै ख्रीष्ट मृतकबाट पुनरुत्थान हुनुभयो। तपाईँले आफ्नो पापको पश्चाताप गर्नुहुन्छ, साँचो साँचो गरी ख्रीष्टमा विश्वास गर्नुहुन्छ भने तपाईँको पनि पुनरुत्थान हुनेछ, तपाईँको पनि पुनरुत्थान हुनेछ। आमेन। यदि तपाईँले साँचो साँचो गरी येशूमा विश्वास गर्नुहुन्छ, आफ्नो पापको पश्चाताप गर्नुहुन्छ, तपाईँको पनि पुनरुत्थान हुनेछ। अनन्त अनन्त प्रभुसँग तपाईँ रहन पाउनुहुनेछ। तपाईँ महिमित शरीरमा, तपाईँको महिमित शरीरमा उहाँको आगमनमा तपाईँको पनि पुनरुत्थान हुनेछ। त्यसकारण चाहिँ अझै पनि यो भवनमा जसले साँचो गरी येशूमा विश्वास गर्नुभएको छैन, आफ्नो पापको पश्चाताप गर्नुभएको छैन भने तपाईँहरूलाई सुसमाचार बोलाहट म यो दिन चाहन्छु, येशूमा विश्वास गर्नुहोस्, तपाईँको पनि पुनरुत्थान हुनेछ। किनभने परमेश्वरले आफ्नो शक्ति ख्रीष्टमा प्रदर्शन गर्नुभयो, त्यो कसरी त पुनरुत्थानद्वारा गर्नुभयो। र जसले येशूमा विश्वास गरेका छन्, जसले जसले येशूमा आफ्नो पापको पश्चाताप गरेका छन्, उहाँमा आएका छन्, उनीहरूको पनि पुनरुत्थान हुनेछ, तपाईँहरूको पुनरुत्थान हुनेछ। त्यस कारणले आउनुहोस्, ख्रीष्टमा विश्वास गर्नुहोस्, तपाईँको आशा छ त्यो पुनरुत्थानमा तपाईँहरू पनि लगिन हुनेछ। यही नै परमेश्वरले ख्रीष्ट येशूमा आफ्नो शक्ति प्रदर्शन गर्नुभयो। यो पहिलो शक्ति हामीले हेऱ्यौँ भने अब दोस्रो शक्ति परमेश्वरले ख्रीष्टमा कसरी प्रदर्शन गर्नुभयो, दोस्रो शक्तिले हेर्नेछौँ। ख्रीष्टको स्वर्गारोहणद्वारा अर्थात् स्वर्गमा उचालिनु भएर उहाँले आफ्नो शक्तिलाई प्रदर्शन गर्नुभयो। 20 पदकै अगाडि हेर्नुहोस् त, अनि स्वर्गीय स्थानहरूमा आफ्नो दाहिने बाहुलीपट्टि उहाँले बसाल्नुभयो।
अनि यहाँ भन्दछौँ, यसले के बताउँछ भन्दाखेरि केवल उहाँ पुनरुत्थान हुनुभयो, पुनरुत्थान भएर कहाँ जानुभयो त प्रभु येशू ख्रीष्ट, कता जानुभयो त? यसले के भन्छ, उहाँ पुनरुत्थान भएर उहाँ स्वर्गमा उचालिनु भयो। तपाईँले प्रेरितको पुस्तक 1 अध्यायमा हेर्नुहुन्छ भने त्यहाँ तपाईँले पाउनुहुन्छ, हामीसँग समय छैन, 1 अध्यायमा पाउनुहुन्छ भने त्यहाँ येशू ख्रीष्ट चाहिँ 40 दिनसम्म आफ्नो चेलाहरूसँग रहनुभयो पुनरुत्थान भएपछि। त्यसपछि चाहिँ उहाँ आकाशमा उचालिनु भने उहाँका चेलाहरू ती प्रेरितहरूले आकाशतिर हेरिरहेका हामी पाउँदछौँ। उहाँ स्वर्गमा उचालिनु भएको अर्थात् आकाशतर्फ जानुभएको हामी देख्दछौँ। यसले के बताउँदछ भनेपछि ख्रीष्ट मर्नुभयो, उहाँ गाडिनुभयो, त्यति मात्र भएन, परमेश्वरले आफ्नो शक्ति प्रदर्शन गर्नुभयो, उहाँलाई जीवित पार्नुभयो, तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो, बौरी माट्न उठ्नु भएन, उहाँ फेरि स्वर्गमा उचालिनु भयो र उहाँले आफ्नै अर्थात् परमेश्वरले आफ्नै दाहिने बाहुलीपट्टि उहाँले बसाल्नु भएको हामी पाउँदछौँ। यहाँ चाहिँ यो 20 पदमा हामी पाउँदछौँ कि अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नु भयो। अब यो स्वर्गीय स्थानहरू भनेर यहाँ बताएको हामी पाउँदछौँ। तपाईँले हेर्नुहुन्छ भने यहाँ स्वर्गीय स्थानहरूमा भनेछ, स्वर्गीय स्थानहरूमा, यो स्वर्गीय स्थान भनेर चाहिँ के होला त भन्ने हामीलाई प्रश्न लाग्न सक्ला। थुप्रै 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 ठाउँ यस्तो उसहरू छ कि भन्ने जस्तो पनि लाग्ला। तर यसलाई हामी सिम्पल रूपमा बुझ्नुपर्नेछ। यसलाई चाहिँ हामीले के भन्छ, जहाँ परमेश्वर, ख्रीष्ट र ख्रीष्टका आत्मिक जनहरू अर्थात् अर्को तर्फबाट स्वर्गदूतहरू पनि रहने ठाउँलाई स्वर्गीय स्थानहरू भन्ने कुरा हामी बुझ्न सक्छौँ है। र अर्को कुरा चाहिँ यसमा चाहिँ के बुझ्न सक्छौँ भनेदेखि चाहिँ उहाँको शक्ति र अधिकारलाई व्यक्त गरेको कुरालाई हामी पाउँदछौँ। जहाँ चाहिँ स्वर्गीय स्थान भन्नुको अर्थ चाहिँ परमेश्वरले शासन गर्ने ठाउँ, उहाँको अधिकार र अख्तियार होइन, उहाँको शक्तिलाई प्रदर्शन गर्ने कुरालाई पनि यो स्वर्गीय स्थानले चाहिँ दर्शाएको हामी पाउँदछौँ है, दर्शाएको हामीले पाउँदछौँ। र यहाँ अझै तपाईँले हेर्नुहुन्छ भने त्यसपछि चाहिँ दाहिने बाहुलीपट्टि बसाल्नु भयो, दाहिने बाहुलीपट्टि बसाल्नु भयो भन्ने कुराले चाहिँ यसले चाहिँ स्पष्ट रूपमा बताउँदछ परमेश्वरले ख्रीष्टलाई सबै अधिकार दिनुभएको भन्ने हामीले बुझ्न सक्दछौँ। परमेश्वरले सबै अधिकार चाहिँ उहाँलाई दिनुभयो। जस्ता कहिले हामी कुरा गर्छौँ नि, त्यो मान्छेको त यो त पक्का दाहिने हात हो होइन, दाहिने हात हो भन्ने जस्तो कुरा गर्छ नि त, देब्रे हात हो भन्दैन। यसले चाहिँ एउटा अर्थ चाहिँ दाहिने हात भन्ने बताउनुको अर्थ चाहिँ के भने सबै अधिकार, समस्त अधिकार, अख्तियार, शासन, सबै कुराहरू चाहिँ ख्रीष्टलाई दिनुभएको छ। अब दाहिने हातपट्टि बस्ने चाहिँ ख्रीष्ट चाहिँ परमेश्वर यता अनि ख्रीष्ट चाहिँ यता दाहिने हातमा यसरी गरेर बस्नु भएको भन्ने कुरा भन्दा पनि, त्यसरी चाहिँ हुबहु चाहिँ शाब्दिक रूपमा बुझ्नुभन्दा पनि परमेश्वरले आफ्नो सारा अख्तियार, सारा शक्ति, सारा शासन, सारा अधिकार, सबै कुरा ख्रीष्टलाई दिनुभएको हो भन्ने कुरालाई चाहिँ बुझ्न जरुरी छ। त्यस कारण चाहिँ हामी यहाँ के देख्छौँ, येशू ख्रीष्ट चाहिँ उहाँ के हुनुभयो भने चाहिँ फेरि स्वर्गमा स्वर्गारोहण हुनुभयो, उचालिनु भयो। उहाँ परमेश्वरको दाहिने बाहुलीपट्टि उहाँ बस्नु भएको हामी पाउँदछौँ। अनि यसरी परमेश्वरले चाहिँ आफ्नो शक्तिको प्रदर्शन गर्नुभयो। अनि पावलले यो विश्वासीहरूको निम्ति यो कुरा, परमेश्वरको यो उद्देश्यलाई उनीहरूले जान्न सक भनेर निरन्तर निरन्तर जेलखानबाट प्रार्थना गरिरहेको हामी पाउँदछौँ। अनि किन यो प्रार्थना गरे, किन यो भनेर यसरी प्रार्थना गर्नु पर्थ्यो? फेरि तपाईँले बुझ्नुहोस् त्यसको पृष्ठभूमिलाई। एफिसस सहर त्यो एउटा ठुलो सहर थियो, रोमी साम्राज्यको एकदम भयङ्कर त्यो शासनमा क्रिस्चियनहरू एकदम गाह्रो थियो, क्रिस्चियनहरूलाई निम्न थोरै मात्रामा त्यो क्रिस्चियनहरू थिए। र त्यति मात्र भएन, त्यो आर्तेमिस देवताको अर्थात् आर्तेमिस मन्दिरको ठुलो मन्दिर, भयङ्कर ठुलो त्यो शक्ति थियो। तर त्यो शक्तिको बिचमा, ती सांसारिक देवी देवताको बिचमा त्यस्तो परिस्थितिमा ती विश्वासीहरू जिरहेको थियो। तर पावलले उनीहरू प्रार्थना गरिरहेको छ, हाम्रो प्रभु ख्रीष्टमा उहाँले आफ्नो परमेश्वरले आफ्नो शक्ति ख्रीष्टमा प्रदर्शन गर्नु, उहाँले पुनरुत्थान गर्नुभयो। त्यति मात्र होइन, हाम्रो प्रभु चाहिँ स्वर्गमा उचालिनु भयो र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। अर्थात् त्यो सृष्टिकर्ता परमेश्वर, त्यो सार्वभौम परमेश्वर, सबै कुराहरूमाथि अधिकार गर्नुहुने, सबै कुराहरूमाथि उहाँ सर्वोच्च, उहाँको चाहिँ अधीनता, सबै कुराहरूमाथि उहाँको न्याय, सबै कुराहरूमाथि उहाँको शासन, सबै कुराहरूमाथि उहाँको अख्तियार गर्ने सबै कुराहरू चाहिँ परमेश्वरले ख्रीष्टमा दिनुभएको छ। हाम्रो प्रभु येशू ख्रीष्ट कति शक्तिशाली हुनुहुन्छ र उहाँले परमेश्वरले आफ्नो पुत्रमा ख्रीष्टमा त्यो शक्ति प्रदर्शन गर्नुभएको छ। अनि यो शक्ति र यो संसारको शासक, यो रोमको शासकको शक्ति, यो आर्तेमिस देवी यो मन्दिरको यो शक्ति केही पनि होइन, तिमीहरू निराश नहौ भनेर यसरी प्रार्थना गरिरहेको थियो।
प्रिय, हामी विश्वासीहरू यो कुरा जानौँ, हामी विश्वासीहरू यो कुरा जानौँ कि केवल हामी ख्रीष्टमा विश्वास र पश्चाताप गर्नेहरू हामी पुनरुत्थान मात्र होइन, तर तपाईँ र हामी त्यो अनन्तको राज्यमा, त्यो ठाउँमा हामी बास हामीले गर्नेछौँ। परमेश्वरको साथमा हामी हुनेछौँ। यो कुरा तपाईँहरूले जान्नु। केवल पुनरुत्थान मात्र हाम्रो हुने छैन, पुनरुत्थान भएर हामी चाहिँ परमेश्वरको साथमा हुने, किनभने प्रभु येशू ख्रीष्ट उहाँ पुनरुत्थान मात्र हुनु भएन, उहाँ उचालिनु भयो र उहाँ परमेश्वर पिताको दाहिने हातपट्टि उहाँ विराजमान हुनुभएको छ र सबै शासन अधिकार उहाँलाई दिएको छ। र हामी एक दिन परमेश्वर अथवा ख्रीष्टमा हुनेहरू उहाँको साथमा हामी हुनेछौँ, अनन्त अनन्तसम्म नै प्रभुको साथमा हुनेछौँ। यो चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ उत्साहको कारण हो। अनि यस कुराको निम्ति हामीले हाम्रो मण्डलीको निम्ति पनि प्रार्थना गरिरहनुपर्छ। यही सत्यताद्वारा हाम्रो विश्वासीहरूलाई हामी उत्साह दिइरहनुपर्छ। यसैको निम्ति हामीले निरन्तर निरन्तर यो उद्देश्य जान्न सकौँ भनेर यो सुसमाचारको गहनतालाई अझै बुझ्दै जान सकौँ भनेर हामीले निरन्तर निरन्तर जसरी पावलले प्रार्थना गरिरहेको छ एफिसीका विश्वासीहरूको निम्ति हामीले पनि प्रार्थना गरिरहनुपर्छ। के तपाईँ मण्डलीका विश्वासीहरूको निम्ति प्रार्थना गरिरहनु भएको छ? के कुराको निम्ति तपाईँ बेसी प्रार्थना गर्नुहुन्छ? गएको हप्ता पनि हामीले सुनेका थियौँ, हामी धेरैचोटि दुःख, बिरामी, समस्या के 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 विषयमा हामी प्रार्थना गर्छौँ। निश्चित रूपमा यी विषयहरू महत्त्वपूर्ण छन्, हामी प्रार्थना गर्छौँ। तर अझै महत्त्वपूर्ण, त्योभन्दा अझै गहिरो महत्त्वपूर्ण कुरा बिर्सिनै नहुने र गर्नुपर्ने महत्त्वपूर्ण कुराको प्रार्थना त यो विषयमा हो कि हाम्रा विश्वासीहरू अझै ख्रीष्ट येशू कसरी उहाँ जीवित हुनुभयो, परमेश्वरले आफ्नो शक्तिको प्रदर्शन ख्रीष्टमा कसरी देखाउनु भयो, यो कुरा जान्नलाई र ख्रीष्ट उहाँमा बसालिनु भएको छ त उहाँको दाहिने हातपट्टि बस्नु भएको छ र हामी विश्वास गर्नेहरू पनि उहाँमा एकसाथ रहनेछौँ भन्ने कुराको यो सुसमाचारको गहनतालाई बुझ्न सक, यो सुसमाचार गहनतामा अझै वृद्धि हुँदै जान सक भनेर हामीले अझै निरन्तर प्रार्थना गर्नुपर्छ। बिति जाने कुराहरू, चाहिने कुराहरू, स्वास्थ्यको निम्ति प्रार्थना गर्नु महत्त्वपूर्ण हुन्छन् र हामी गरिरहने रहन्छौँ। तर यी सबै कुराहरू क्षणभरका फेरि छन् प्रिय हो, यी सबै कुराहरू टलिजानेछ। हाम्रो गरिबीहरू, हाम्रो हरेक कुराहरू, हाम्रो अस्वस्थहरू, हाम्रो धनहरू, यी सबै कुराहरू क्षणभरका छन्। तर अनन्तको कुरा चाहिँ रहिरहने कुराको निम्ति अझै हामीले प्रार्थना गर्नु महत्त्वपूर्ण, जुन पावलले चाहिँ एफिसीका विश्वासीहरूको निम्ति प्रार्थना गरिरहेको हामी देख्दछौँ। र एक दिन विश्वास गर्नेहरू केवल पुनरुत्थान मात्र होइन, त्यो ठाउँमा हाम्रो बास हुनेछ। त्यसकारणले पावलले दोस्रो कोरिन्थी 5 अध्यायमा 1 पदमा तिमीहरूको पार्थिव शरीर ढलिगए तापनि परमेश्वरले दिनुभएको घर छ जो हातले बनाएको होइन, त्यो घरमा तिमीहरू बास गर्न पाउनेछ। अनि हामी प्रभुका जनहरू जसरी ख्रीष्ट पिताको दाहिने हातपट्टि बस्नुभएको छ, हामी पनि उहाँको घरमा उहाँसँग हामी रहन पाउनेछौँ। प्रकाश 21 अध्यायमा हामी हेर्छौँ भने त्यो स्वर्गीय यरूशलेमको सहरको वर्णन गरेको पाउँछौँ। त्यो मन्दिर मोती र त्यो सडक सुनको छ भनी वर्णन गरेको हामी पाउँदछौँ। तर कति मान्छेहरू त्यो कुरालाई बुझिरहेका हुँदैनन्। त्यो मन्दिर मोतीको मन्दिर, त्यो सडक सुनको सडकमा हामी हिँड्न पाउँछौँ, त्यो मोतीको मन्दिरमा हामी बस्न पाउँछौँ भनेर मान्छेहरू चाहिँ एकदम त्यसैमा मग्न भइरहेका हुन्छन्। तर वास्तवमा प्रिय हो, तपाईँ र म विश्वास गर्नेहरू त्यो मोतीको मन्दिरमा, त्यो सुनको सडकमा हिँड्ने कुराहरूभन्दा अझै महत्त्वपूर्णको कुरा चाहिँ हामी त्यो प्रभुसँग, त्यो परमेश्वरसँग हामी रहन पाउनेछौँ। अनि त्यो सुनको सडक, त्यो मोतीको मन्दिर, त्यहाँ चाहिँ यूहन्नाले चाहिँ दर्शनमा देखेको त्यो आलङ्कारिक हो, त्यो शाब्दिक रूपमा होइन, आलङ्कारिक तरिकाले देखेको कुरा मात्रै हो, त्यसलाई सिम्बोलिक तरिकाले देखेको। तर वास्तवमै त्यो मन्दिर आफै स्वयं ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा बताएको हामी पाउँदछौँ। त्यस कारणले प्रिय, हामी सुनको सडक त्यो मन्दिरमा होइन, तर वास्तवमै अनन्तको प्रभु त्यो परमेश्वरले प्रदर्शन गर्नुभएको शक्ति ख्रीष्टमा राख्नुभएको अथवा उहाँ परमेश्वरले आफ्नो दाहिने बाहुली राख्नुभएको ख्रीष्टसँग हामी रहन पाउनेछौँ। किनभने स्वयं त्यो ज्योति ख्रिस्ट हुनुहुन्छ, स्वयं मन्दिर चाहिँ ख्रिस्ट हुनुहुन्छ। त्यस कारण चाहिँ हामी धेरै कल्पनाले डुब्छौँ र धेरै यस्तो प्रचारहरू हामी सुनिरहन्छौँ कि हामी सुनको सडकमा यस्तो ठाउँमा हामी रहनेछौँ, उस्तो ठाउँमा हामी रहनेछौँ, त्यस्तो हुनेछ भन्ने कुराहरू, यस्तो छ उस्तो छ भन्ने कुरा, त्यो के होला त्यो नहोला, तर वास्तवमै चाहिँ त्यो सुनको सडक बनाउनु हुने, सबै कुराहरू बनाउनु हुने अथवा त्योभन्दा महान परमेश्वर ख्रिस्टसँग हामी रहनेछौँ, थुमासँग हामी रहनेछौँ। किनभने उहाँ स्वयं त्यो ज्योति हुनुहुन्छ, स्वयं त्यो मन्दिर आफै हुनुहुन्छ र उहाँसँग हामी सदा सर्वदा रहनेछौँ। त्यस कारण चाहिँ उहाँ स्वर्गारोहण हुनुभयो अथवा उहाँ उचालिनुभयो भन्ने सत्यताले हामीलाई यो कुरा पनि उत्साह दिन्छ। अनि पावलले यसै गरिकन प्रार्थना गरिरहेको थिए एफिसका विश्वासीहरूको निम्ति कि हाम्रो आशा उहाँमा छ, कि परमेश्वरले आफ्नो शक्ति कसरी प्रकट गर्नुभयो ख्रिस्टमा, कसरी प्रदर्शन गर्नुभयो ख्रिस्टमा भनिकन यसरी यी विश्वासीहरूको निम्ति प्रार्थना गरिरहेको थियो। र आज तपाईँ र हाम्रो निम्ति पनि यही आशा, हामीले यसरी नै प्रार्थना गर्न जरुरी छ कि वास्तवमा हामी विश्वास गर्नेहरू केवल हामी पुनरुत्थान मात्र होइन, मरेको मरे हुँदैन, त्यति मात्र होइन, हामी पुनरुत्थान मात्र हुँदैन, पुनरुत्थान मात्र होइन, हामी चाहिँ महिमित शरीरमा उहाँसँग रहनेछौँ अथवा उचाली लगेछौँ, स्वर्गहरण हुनेछौँ उहाँको साथमा सधैँभरि, त्यो थुमाको साथमा, त्यो मन्दिरको साथमा, त्यो ज्योतिको साथमा हामी रहनेछौँ। किनभने संसारको ज्योति उहाँ नै हुनुहुन्छ, बाटो सत्य र जीवन ख्रिस्ट नै हुनुहुन्छ, उहाँसँग हुनेछौँ। यो हाम्रो निम्ति आशा, यो शक्तिको निम्ति हामी निरन्तर प्रार्थना गरिरहौँ। हाम्रो दुखाइहरू, हाम्रो पीडाहरू, हाम्रो कष्टहरू, हाम्रो समस्याहरू, हाम्रो कठिनाइहरू, हाम्रो टेन्सनहरू आइपर्छ जीवनका हरेक परिस्थितिहरूमा, तर यी सबै कुराहरू क्षणिक छन्। तर अनन्तको कुराहरू हामी खोज गरौँ, अनन्तको त्यो सुसमाचारतर्फ हामी लागौँ। हाम्रो गोल, हाम्रो लक्ष्य चाहिँ त्यो हो र यसको निम्ति हामी बनिरहौँ। यसैको निम्ति हामी विश्वासीहरूको निम्ति निरन्तर प्रार्थना गरिरहौँ। ओ प्रिय विश्वासीहरू, हामी धेरै पटक धेरै कुराको निम्ति प्रार्थना गर्छौँ र हामीले भनिरहन्छौँ यस विषयको निम्ति प्रार्थना गरेँ, उसको विषयको निम्ति, यी प्रार्थनाहरू हामी गर्नुपर्छ र गरिरहन्छौँ। तर अझै बढ्ता गरिकन अझै हामी एक कदम अझै माथि उठेर हामीले प्रार्थना गरौँ कि हाम्रा विश्वासीहरू अनन्तको त्यो प्रभु, त्यो महान परमेश्वरले शक्ति प्रदर्शन गर्नुभएको ख्रिस्टलाई हेरेर जिउन सकुन् कि उहाँमा हाम्रो पुनरुत्थान हुनेछ, उहाँमा एक दिन हामी उहाँको साथमा रहनेछौँ। यस कुराको निम्ति हामीले प्रार्थना गरौँ र हाम्रो विश्वासीले यसरी प्रार्थना गरौँ। आमेन। दोस्रो शक्ति परमेश्वरले ख्रिस्टमा प्रदर्शन गर्नुभयो भन्ने कुरा हामीले हेऱ्यौँ भने अब तेस्रो शक्ति परमेश्वरले ख्रिस्टमा कसरी प्रदर्शन गर्नुभयो भन्ने कुरा हेर्नेछौँ। तेस्रो कुरा चाहिँ ख्रिस्टको शासन र अख्तियारमा हामी देख्दछौँ। ख्रिस्टको शासन र अख्तियारमा हामीले पाउँदछौँ। 21 पद, सबै शासन र अधिकार र शक्ति र राज्यमाथि र यस युगको मात्र होइन तर आउने युगका पनि जति नाउँ छन् ती सबै उहाँलाई राख्नुभयो। यो शासन र अख्तियारले उहाँको सर्वोच्चतालाई जनाउँछ। उहाँ राजाहरूका पनि राजा हुनुहुन्छ भन्ने कुरालाई देखाउँदछ। बुझ्दै हुनुहुन्छ? उहाँ राजाहरूका पनि राजा हुनुहुन्छ भन्ने कुरालाई देखाउँछ। उहाँको अधिकार, उहाँको हुकुम कुरालाई बताउँछ अनि उहाँको हुकुम सबैले मान्नुपर्छ। एफिसीका विश्वासीहरू रोम राज्यको शासकको अधीनमा उनीहरू थिए, अथवा रोम राजाको शासनको कालमा उनीहरू थिए र त्यहाँ राजा थिए र शासन गरिरहेका थिए। तर पावलले प्रार्थना गरिरहँदा अझै यस्तो महान राजा हाम्रो राजा हुनुहुन्छ, सबै अधिकार, शासन, शक्ति, राज्य उहाँमा छ। उहाँले शासन गर्नुहुन्छ, उहाँले अधिकार गर्नुहुन्छ, उहाँको शक्ति छ, उहाँको राज्य छ। यो राजाको विषयमा चाहिँ पावलले प्रार्थना गरिरहेको थियो एफिसीका विश्वासीहरूलाई। यसरी प्रार्थना गर्दै एफिसीका विश्वासीहरूलाई देखाउँदै थियो, हाम्रो राजा कहिल्यै नटल्नुहुने अनन्तको राजा, हाम्रो राजा यस्तो शक्तिशाली राजा, हाम्रो राजाको सर्वोच्चको अधिकार, त्यो राजामा विश्वास गर्नेहरू हामी उहाँमा आएका छौँ। यो हाम्रो प्रभुले सधैँभरि राज्य गर्छ। यो रोमको राजा त केही समयलाई, केही क्षणलाई मात्र राज्य गर्नेछ, तर वास्तवमा हाम्रो राजा ख्रिस्ट चाहिँ अनन्तको राजा हुनुहुन्छ। उहाँको त्यो शासन, उहाँको अधिकार यस्तो महान छ भन्ने कुरा बताउँदैछ। किनभने उहाँ अनन्तको राजा हुनुहुन्छ, उहाँ राजाहरूको राजा उहाँ हुनुहुन्छ, उहाँ सबै कुराहरूमाथि अधिकार गर्नुहुने उहाँ राजा हुनुहुन्छ। गएको हप्ता पनि हामीले हेरेका थियौँ कलसीको पत्रबाट र अहिले पनि हामी पढ्नेछौँ कलसी 1 अध्यायको 18 पदमा, 18-19 पदमा हामी हेर्न सक्छौँ। यसै लेखेको छ, उहाँ शरीर अर्थात् मण्डलीको शिर हुनुहुन्छ, उहाँ नै सुरु हुनुहुन्छ, मरेकाहरूबाट जीवित हुनेहरूमा उहाँ ज्येष्ठ हुनुहुन्छ, ताकि प्रत्येक कुरामाथि उहाँ सर्वोच्च होउन्। किनकि उहाँको आफ्नो सारा पूर्णतामा ख्रिस्टमा वास गरेकोमा परमेश्वर प्रसन्न हुनुभयो र परमेश्वरले उहाँको क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वीको होस् वा स्वर्ग होस्, उहाँद्वारा नै सबै थोक आफूमा मिलाप ल्याउनु भएको छ। अझ त्योभन्दा अगाडि हामी 15 पदमा हेर्छौँ भने उहाँ अदृश्य परमेश्वर प्रतिरूप सारा सृष्टिको ज्येष्ठ हुनुहुन्छ, किनकि उहाँ नै सबै थोकमा सृष्टि भएका थिए। स्वर्ग र पृथ्वीमा भएका दृश्य अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्व, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै उहाँकै निम्ति सिर्जिएका हुन्। उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ र उहाँमा नै सबै कुरा बाँधिएर रहेका छन्। उहाँ सबै कुराको मालिक हुनुहुन्छ, उहाँ शासनकर्ता हुनुहुन्छ, उहाँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँ राजाहरूका राजा हुनुहुन्छ। उहाँको प्रभुत्वको अन्त्य कहिले हुँदैन। यस संसारको राजाको प्रभुत्व र शासनको अन्त्य हुनेछ, तर यो महान प्रभु ख्रीष्टको प्रभुत्व कहिले अन्त्य हुनेछ। अनि यो परमेश्वरले ख्रीष्टमा आफ्नो शक्तिलाई प्रदर्शन गर्नुभएको छ। अनि ख्रीष्टको शासन अनन्तसम्मको शासन हो, ख्रीष्टको अख्तियार अनन्तसम्मको अख्तियार हो। त्यही कारणले यहाँ बताउँदैछ 21 पदमा हेर्नुहुन्छ भने चाहिँ यहाँ भन्दैछ, सबै शासन र अधिकार र शक्ति र राज्यमाथि र यस युगको मात्र होइन तर आउने युगमा पनि जति नाउँ छन् ती सबैमा उहाँलाई राख्नुभएको छ। हेर्नुहोस् त, यस युगको मात्र होइन भन्नुको अर्थ यो युगमा भइरहेको छ उहाँको अहिले पनि यो पृथ्वी उहाँले शासन गर्दै हुनुहुन्छ। उहाँको शासन अहिले र सदा सर्वदाको शासन हो। अहिले पनि उहाँले शासन गर्दै हुनुहुन्छ। उहाँ सबै कुराहरूमाथि सार्वभौम परमेश्वर हुनुहुन्छ। सबै कुराहरू उहाँको नियन्त्रणभित्र छ। सबै कुराहरू उहाँद्वारा हुँदछ र सबै कुरा उहाँद्वारा उहाँबाट भएको हुँदछ। त्यस कारण चाहिँ हरेक कुराहरू चाहिँ उहाँको प्रभुत्वमा, उहाँको स्वामित्वमा भएको हुँदछ। कुनै पनि घटना, कुनै पनि कुराहरू चाहिँ परमेश्वर सार्वभौम परमेश्वरको नियन्त्रणभित्र हुन्छ। उहाँले त्यसै हुन दिनुहुन्छ। कहिलेकाहीँ यस्तो खराबहरू, लडाइँहरू अहिले भइरहेको छ, किन यस्तो भयो भन्ने हामीलाई लाग्छ, तर परमेश्वरले चाहिँ त्यसै हुन दिनुहुन्छ। सबै कुराहरू उहाँको माता अधिकारभित्र सबै कुराहरू माथि छ। अहिले पनि यस युगमा पनि उहाँले शासन गर्दैछ, आउने युगमा पनि उहाँले अवश्य नै शासन गर्नुहुन्छ। अनि एफिसीका विश्वासीहरूको लागि चाहिँ यो चाहिँ पत्रबाट पावलले प्रार्थना गरिरहँदा उत्साहको, उनीहरूको निम्ति बडो उत्साह थियो। त्यो शासनकालमा क्रिस्चियनहरूलाई सतावट भएर जिरहँदा त्यत्रो भयङ्कर आर्तेमिसको ठुलो मन्दिर थियो, ठुलो देवताको बिचमा उनीहरू रहँदा उनीहरूलाई कता कतै निराशहरू भइरहेको थियो। तर यस्तो महान शक्ति परमेश्वरमा हामी पाउँछौँ जो ख्रीष्टमा उहाँले प्रदर्शन गर्नुभएको छ र सारा अधिकार, सारा शासन, सारा शक्ति, सारा प्रभुत्व ख्रीष्टमा उहाँले प्रदर्शन गर्नुभएको छ। अनि तिमीहरू ख्रीष्टमा विश्वास गर्नेहरूले किन चिन्ता गर्नु, तिमीहरू ख्रीष्टमा विश्वास गर्नेहरूले किन निराशा हुनु? यस कुरामा पावलले चाहिँ एफिसीका विश्वासीहरूको निम्ति प्रार्थना गरिरहेको थियो। अर्को कुरा चाहिँ त्यहाँका विश्वासीहरू कता कता डर लागिरहेको थियो कि त्यस्ता देवी देवताहरू, त्यस्ता टुनामुना गर्नेहरूको शक्ति कतैको ठुलो हुन्छ कि, तिनीहरूको शक्तिले हामीलाई केही गर्छ कि, तिनीहरूको शक्तिले हामीलाई चाहिँ झन् केही समस्या पार्ने कि, हानि गर्ने हो कि, यस्तो प्रकारले उनीहरू डराइरहेको थियो। अनि त्यो बेलामा चाहिँ एफिसीका विश्वासीहरू त्यो आर्तेमिस देवता, आर्तेमिसको मन्दिर उनीहरूको निम्ति, उनीहरूको लागि लागिरहेको यो ठुलो शक्ति हो। तर पावलले अहिले भन्दैछ अझै यो ठुलो शक्तिभन्दा अझै भयङ्कर शक्ति चाहिँ ख्रीष्टमा छ, यो केही पनि होइन। उनीहरूलाई चाहिँ कता कतै मनमा त्यो डरहरू सायद उत्पन्न भइरहेको थियो। उनीहरूको देवी देवताले उनीहरूलाई चाहिँ आकर्षण गरिरहेको थियो विश्वासीहरूलाई। तिनीहरूको शक्तिको प्रदर्शन कता कतै उनीहरूको त्यो मूर्ति पूजा र टुनामुनाले चाहिँ उनीहरूलाई चाहिँ तर्साइरहेको थियो होला। तर पावलले प्रार्थना गरिरहेको छ, हाम्रो प्रभु येशू ख्रीष्ट अझै महान हुन्छ, उहाँको शक्ति चाहिँ अनन्तको शक्ति, महान शक्ति, उहाँको प्रभुत्व, उहाँको राज्य अनन्तसम्म। यी देवी देवताहरूको राज्य, यी देवी देवताको शक्ति, यी देवी देवताहरूको काम क्षणभरको मात्र छ। त्यस कारणले चाहिँ यो कुरामा ढुक्क हो भनिकन बताएको छ। र राजाको सन्दर्भमा पनि पावलले चाहिँ विश्वासीहरूलाई चाहिँ यो राजा क्षणभरको राजा छ, तर अनन्तको राजा ख्रीष्ट हुन्छ, उहाँको शासनको कहिले अन्त्य हुने छैन। त्यो राजाको शासन मुनि तिमीहरू आएका छौ भनिकन उत्साहको साथ पावलले प्रार्थना गरिरहेको हामी देख्दछौँ। प्रिय, हाम्रो प्रभु येशू ख्रीष्ट हो अधिकार, उहाँको राज्य, उहाँको शासन अनन्तसम्म छ र उहाँको अधिकार मुनि हरेक मानिसहरू चल्नु पर्दछ, हरेक नाउँले उहाँमा घुँडा टेक्नुपर्छ। फिलिपी 2:10-11 यसरी बताउँछ, सबै येशूको नाउँमा घुँडा टेक्नै पर्छ र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु हो भनी स्वीकार गर्नै पर्छ। एक दिन त्यो दिन आउनेछ, हरेक मानिसले चाहिँ येशूको नाउँमा घुँडा टेक्नै पर्छ र उहाँ नै प्रभु हो भनिकन स्वीकार गर्नै पर्छ।
प्रभुले के बताउँछ? उहाँको प्रभुत्वलाई बताउँदछ। प्रभुले के बताउँछ? उहाँ अधिकारवाला, उहाँ शासनकर्ता हुनुहुन्छ, उहाँ मालिक हुनुहुन्छ भन्ने कुरालाई बताउँदछ। र ख्रीष्ट चाहिँ परमेश्वरले आफ्नो सबै कुराहरू चाहिँ ख्रीष्टमा राखिदिनु भएको हामी यहाँ देख्दछौँ। 22 पदमा यसरी भन्दा परमेश्वरले सबै कुरा उहाँको पाउमुनि राखिदिनु भयो। अनि सबै कुरा भन्नाले चाहिँ यही उहाँको शासन, अधिकार र शक्ति र राज्यमाथि, हैन, राज्य उहाँको पाउमुनि राखिदिनु भएको छ र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो। अब यहाँ पावलले फेरि मण्डलीको कुरा गर्दै हुनुहुन्छ। अनि जुन मण्डली चाहिँ एफिससको मण्डलीको कुरा पावलले त्यतिखेर गरिरहेको हामी पाउँदछौँ। मण्डलीको निम्ति उहाँलाई सबै कुराको शिर बनाइदिनु भएको छ। यो कहिलेसम्म? अहिले वर्तमान समय र अनन्त समय उहाँले गर्नुभयो। परमेश्वर कसको निम्ति गर्नुभयो? मण्डलीको निम्ति गर्नुभएको हामी पाउँदछौँ। र यो मण्डलीको विषयमा हामी हेर्दा चाहिँ यो विश्वव्यापी मण्डली र स्थानीय मण्डलीलाई हामीले बुझ्नुपर्दछ। स्थानीय मण्डली र विश्वव्यापी मण्डलीलाई हामीले बुझ्नुपर्छ। मण्डलीको सन्दर्भमा हामी आउने बेलामा तर पावलले फेरि यहाँ चाहिँ एफिससको मण्डलीले भनिरहँदा चाहिँ स्थानीय मण्डलीलाई फेरि गरिरहेको छ, अर्थात् सिङ्गो चर्चलाई कुरा गरिरहेको छ। र उहाँले आफ्नो शक्ति चाहिँ यसरी चाहिँ मण्डलीको निम्ति प्रदर्शन गर्दै हुनुहुन्छ। र यी सबै कुराहरू येशूमा उहाँले राखिदिनु भएको कुरा हामी पाउँदछौँ। येशूमा राखिदिनु भएको हामी पाउँदछौँ। अनि अब यहाँ हामी पाउँदछौँ परमेश्वरले चाहिँ ख्रीष्टलाई के बनाउनु भयो त? 22 पदमा हेर्नुहोस् त, परमेश्वरले के बनाउनु भयो त ख्रीष्टलाई? 22 पदमा पाउनुहुन्छ उहाँले ख्रीष्टलाई सबै कुराको शिर बनाइदिनु भयो, सबै कुराको शिर बनायो। अनि 23 पदमा भन्दा जुन मण्डली उहाँको शरीर, उहाँको पूर्णता, अर्थात् मण्डलीको उहाँले शिर बनाइदिनु भयो। अनि मण्डली ख्रीष्टको शरीर हो। मण्डली के हो? ख्रीष्टको शरीर हो। उहाँले भन्दै त्यस पदमा उहाँ जुन मण्डली उहाँको शरीर हो, उहाँको पूर्णता हो र उहाँ नै सबै थोकको परिपूर्ण हुनुहुन्छ। अब यहाँ परमेश्वरले चाहिँ आफ्नो शक्तिको प्रदर्शन चाहिँ उहाँले ख्रीष्टमा पुरा गर्नुभएको हामी पाउँदछौँ। परमेश्वरले आफ्नो शक्तिको प्रदर्शन उहाँले ख्रीष्टमा पुरा गर्नु, उहाँले चाहिँ उहाँलाई पुनरुत्थान गर्नुभयो र उहाँले स्वर्गमा उचाल्नुभयो र त्यति मात्र भएन, सारा शासन र अख्तियार उहाँलाई दिनुभयो। त्यो अख्तियार चाहिँ उहाँले चाहिँ कसरी प्रदर्शन गर्नुभएको छ भन्दाखेरि चाहिँ अहिले यस युगमा मण्डली बाहिर उहाँले शासन गर्दै हुनुहुन्छ भने चाहिँ उहाँले मण्डलीभित्र पनि उहाँले शासन गर्दै हुनुहुन्छ। र अझै परमेश्वरले आफ्नो राज्य, आफ्नो शासन कहाँ प्रदर्शन गर्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँले चर्चमा उहाँले प्रकट गर्नुहुन्छ। र उहाँको शासन, उहाँको राज्य, उहाँको राज्य कहाँ प्रदर्शन भइरहेको छ, उहाँको राज्य कसरी आएको छ भने अझै हामीले कहाँ देख्न सक्छौँ भने यसरी देख्न सक्छौँ, मण्डलीमा हामी देख्न सक्छौँ, जहाँ चाहिँ मण्डलीमा ख्रीष्टको वचन प्रचारिन्छ, जहाँ मण्डली ख्रीष्टको वचनअनुसार चल्दछ, जहाँ मण्डली ख्रीष्टको अधीनतामा रहेर जिउँदछ, जहाँ मण्डली ख्रीष्टको आज्ञा अनुसार चल्दछ, जहाँ मण्डली ख्रीष्टले दिएको आदेश अनुसार त्यो काम गर्दछ, उहाँको मिसनको काम गर्छ, उहाँको सुसमाचार प्रचार गर्दछ। यी सबै कुराले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ परमेश्वरले आफ्नो राज्य, आफ्नो शासन चाहिँ मण्डलीमा प्रदर्शन गर्नुभएको छ भन्ने देखाउँदछ। अनि यो मण्डलीको अगुवाकर्ता, यो मण्डलीको शिर चाहिँ ख्रीष्ट स्वयं हुनुहुन्छ र हामी उहाँको शरीर हौँ, हामी उहाँको शरीर हौँ। त्यसकारण मण्डलीको शिर चाहिँ कुनै पास्टर होइन, मण्डलीको शिर चाहिँ कुनै मण्डलीलाई जग्गा दिएको, जग्गा धनी अर्थात् मण्डलीलाई दान दिएको, जग्गा दिने मुख्य व्यक्ति होइन। मण्डलीको शिर चाहिँ केवल ख्रीष्ट हुनुहुन्छ र ख्रीष्ट उहाँले मण्डलीमा शासन गर्नुहुन्छ। कसरी गर्नुहुन्छ उहाँले शासन? उहाँले आफ्नो अख्तियार कसरी चलाउनुहुन्छ भन्दाखेरि उहाँको आफ्नो वचनद्वारा उहाँले शासन गर्नुहुन्छ। जब जब मण्डलीले यो वचन चाहिँ पालना गर्छ, जब जब मण्डली यो वचनअनुसार जिउँदछ, जब जब मण्डली यो वचनअनुसार अभ्यास गर्दछ, मण्डलीमा परमेश्वरले आफ्नो, ख्रीष्टले आफ्नो शासन गरिरहनु भएको छ भन्ने कुरा देखाउँछ। जब यो वचनअनुसार ठिक विपरीत उल्टो भएर चाहिँ मण्डली जान्छ भने चाहिँ त्यहाँ चाहिँ पास्टरको शासन होला, त्यहाँ चाहिँ अगुवाको शासन होला, त्यहाँ चाहिँ विश्वासीको शासन होला, त्यहाँ चाहिँ टाइफाई गर्ने मान्छेको शासन होला। केले शासन गरिरहेको छ? परमेश्वरले अथवा ख्रीष्टले शासन गरिरहेको छ भन्ने कुरा त्यहाँ प्रकट हुँदैन। त्यस कारणले प्रिय, परमेश्वरले आफ्नो शक्तिको प्रदर्शन संसारमा उहाँले गरिरहनु भएको छ, गरिरहनुहुनेछ। र त्यति मात्र होइन, उहाँले मण्डलीमा गर्नुहुन्छ र मण्डलीको अगुवाकर्ता, मण्डलीको शिर चाहिँ ख्रीष्ट हुनुहुन्छ। हामी पास्टरहरू होइन, हामी केवल सेवकहरू हौँ। र विश्वासीहरू, तपाईँहरूले जहिले पनि यो कुरा बुझिरहनु कि मण्डलीको शिर ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा बुझिरहनु।
तपाईँले जहिले पनि बुझिरहनु कि मण्डलीको शिर चाहिँ ख्रीष्ट हुनुहुन्छ भनेर बुझिरहनु। हामीले धेरैचोटि मण्डलीको शिर ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा हामी सुनिरहँदा र ख्रीष्टले त्यसको प्रभुत्व गरिरहनुहुन्छ भन्ने सुनिरहँदा कता कतै हाम्रो व्यवहारले चाहिँ हाम्रो मण्डलीको अगुवा त हाम्रो मण्डलीको चाहिँ शिर चाहिँ मूली चाहिँ हाम्रो मण्डलीको मूली चाहिँ फल्ना हो नि, फल्ना हो नि त, फल्ना भएर पो हुन्छ त, कहाँ हुँदैन मण्डली त कहाँ भनेर हामीलाई मनमा लागिरहन सक्छ। प्रिय हो, तपाईँले मण्डलीको शिर ख्रीष्ट हुनुहुन्छ र ख्रीष्टको जग्गामा पास्टरलाई नराख्नुहोस्। यदि तपाईँले त्यसो राख्नुहुन्छ भने तपाईँले मूर्ति पूजा गर्दै हुनुहुन्छ, त्यो भने ख्रीष्टलाई भन्दा चाहिँ पास्टरलाई श्रेय दिँदै हुनुहुन्छ। तपाईँले मूर्ति पूजातर्फ तपाईँ लाग्दै हुनुहुन्छ अनि त्यो तपाईँको निम्ति डरलाग्दो पाप हुनेछ। त्यसकारण प्रिय, यस कुराबाट हामी धेरैजना बचौँ। र हामी पास्टरहरू पनि कतै कतै हामी सेवकाईमा गरिरहँदा चाहिँ हाम्रो सेवकाई फस्टाइरहँदा, काम गरिरहँदा, अगुवाई गरिरहँदा अनि आफूलाई धेरै मूली जस्तो लाग्न सक्छ। र कता कतै हामीले येशू ख्रीष्टलाई प्रतिस्थापन गरेर हामी येशूको ठाउँमा आफूलाई खडा गर्न पुगिरहन सक्दछौँ। त्यस कारण चाहिँ हामी यस कुरामा नि हामी पास्टरहरू चाहिँ होसियार बनिरहनुपर्छ। परमेश्वरले आफ्नो पुत्रमा आफ्नो शक्ति यसरी प्रदर्शन गर्नुभयो कि उहाँले चाहिँ त्यो शासन र अधिकार चर्चमा उहाँले राख्नुभयो। उहाँले यसरी ल्याउनु भयो चर्चलाई अर्थात् मण्डलीलाई उहाँको बहुमूल्य रगतको मोल तिरेर छुटकारा गरेर ल्याउनु भयो। अनि उहाँको दुलही हो मण्डली, उहाँको दुलही परमेश्वरले त्यो दुलहीलाई चाहिँ उहाँले सिँगार्नुहुन्छ, उहाँले आफ्नो वचनको सत्यताले सिँगार्नुहुन्छ। त्यस कारण चाहिँ उहाँको अधिकार र शासन र अख्तियार उहाँको वचनको अधिकारमा सधैँभरि चलिरहनु पर्दछ। त्यस कारण यसको निम्ति चाहिँ पावलले प्रार्थना गरिरहेको हामी पाउँदछौँ। तपाईँ र मेरो दृष्टिकोण मण्डलीप्रति के छ? हामी धेरै पटक मण्डलीलाई झिनो तरिकाले हेरिपठाउँछौँ, मण्डलीलाई सामान्य तरिकाले हेरिरहन्छौँ कि हामी एउटै ख्रीष्टको शरीर हौँ भन्ने कुरालाई चाहिँ हामी कहिलेकाहीँ बिर्सी पठाइरहेका हुन्छौँ र हामी एकता र त्यो सम्बन्धको कुरालाई चाहिँ हामी बिर्सी पठाउँछौँ, एकले अर्कोलाई प्रेम गर्ने कुरालाई हामी बिर्सिरहन्छौँ। यदि हामी मण्डलीलाई प्रेम गर्दैनौँ, मण्डलीको एकतालाई हामी कायम राख्दैनौँ, मण्डलीसँगको हाम्रो सम्बन्ध गर्दैनौँ भने हामी मण्डलीलाई व्यवस्था गर्छौँ भने ख्रीष्टलाई नै हामी व्यवस्था गर्छौँ। ख्रीष्टलाई व्यवस्था गर्नु भनेको ख्रीष्ट मण्डलीको शिर हुन्छ, त्यसै कारणले हामी ख्रीष्टलाई व्यवस्था गरिरहेको छौँ। प्रियो, हामी यस पापबाट हामी फर्कौँ र पश्चाताप गरौँ। हामीले जहिले पनि मण्डलीलाई गम्भीर रूपले हेरौँ। यसको शिरोत्व शिर चाहिँ ख्रीष्ट हुनुहुन्छ, किनभने परमेश्वरले यो ख्रीष्टलाई, यो महान प्रभुलाई चाहिँ मण्डलीको शिर बनाउनु भएको छ र उहाँले हाम्रो मण्डलीमा शासन गरिरहनुहुन्छ। उहाँको शासन, उहाँको आगमन नहुन्जेलसम्म र आगमन भएपछि उहाँले शासन गरिरहनुहुनेछ। त्यस कारणले चाहिँ हामी यस कुरामा चाहिँ सधैँ नै हामी गम्भीर हौँ। हाम्रो प्रार्थना पनि यही छ कि प्रभु, हाम्रो मण्डलीको शिर, हाम्रो मण्डलीको मुख्य अगुवा, मूल अगुवा, मूल गोठालो तपाईँ हुनुहुन्छ भनेर प्रार्थना गरिरहनुहोस्। विश्वासीहरू, यो कुरामा तपाईँहरू प्रार्थना गर्न निरन्तर रूपमा अघि बढ्नुहोस्। तपाईँहरूले प्रार्थना गर्नुहोस् कि हाम्रो अगुवाहरू अगुवा हुनुहुन्छ, तर वास्तवमा तपाईँ मूल अगुवा हुनुहुन्छ। कतै कतै हाम्रो अगुवाको मनमा यस्तो आउन सक्ला, हे प्रभु तपाईँ परमेश्वरले चाहिँ शासन गर्नुहोस्, अगुवाको हृदयमा शासन गर्नुहोस्, हाम्रो मण्डलीको बिचमा शासन गर्नुहोस् र सबैले यही बुझ्न सकुन् कि तपाईँले दिनुभएको शक्ति, तपाईँले गर्नुभएको प्रदर्शनको शक्ति चाहिँ ख्रीष्टमा राख्नुभएको छ र त्यो ख्रीष्टमा उहाँले शासन गर्नुहुन्छ र मण्डलीमा शासन गर्नुहुन्छ। तपाईँ चाहिँ मण्डलीको शासनकर्ता हुनुहुन्छ, कोही व्यक्ति होइन, कोही मानिसहरू होइन, तपाईँ हुनुहुन्छ र तपाईँले निरन्तर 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 यो ग्रेस चर्चमा शासन गरिरहनुहोस्। तपाईँको प्रभुत्व, तपाईँको अधिकार, तपाईँको शासन, तपाईँको अख्तियार मण्डलीमा सधैँ बनिरहोस्, न त कुनै मान्छेको, न त कुनै व्यक्तिको, न त कुनै पास्टरको, केवल तपाईँको बनिरहोस् भनेर हामीले प्रार्थना गरिरहौँ। जसरी पावलले एफिससका विश्वासीहरूको निम्ति अन्तर्विन्तीको प्रार्थना गरिरहेका थिए। आज यी प्रार्थनाहरू, थुप्रै प्रार्थनाहरू हामीले नबिर्सौँ र यसरी हामीले मण्डलीको निम्ति प्रार्थना गरौँ जसरी पावलले प्रार्थना गरिरहेको थियो। तपाईँ र मेरो प्रार्थनाको विषयहरू र तपाईँ र मैले गर्ने प्रार्थनाको उद्देश्यहरू कस्ता प्रकारका छन्, हामीले लिस्ट बनाएर हेरौँ। पावलको प्रार्थना र हाम्रो प्रार्थनालाई दाँचौँ, हामीले कस्तो प्रार्थना गरिरहेका छौँ। यदि हामी यी कुराहरूमा प्रार्थना गर्दैनौँ भने हाम्रो मण्डली अझै कमजोर छ। हामी उठौँ, यी प्रार्थनाहरूमा हामी लागौँ जसरी पावलले झेलखानबाट, कैदबाट प्रार्थना गरिरहेको